यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले जापान अनि चीनको यात्राले भारतको राष्ट्रिय हित अनि प्राथमिकतालाई अघि बढाउने बताउनु भएको छ। केन्द्रीय इलेक्ट्रोनिक्स अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णव अनि गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले हिजो अहमदाबादको निकट सानन्दमा सीजी पावरको पहिलो सेमी कन्डक्टर आउटसोर्स्ड असेम्बली अनि परीक्षण सुविधाको प्रारम्भिक संयन्त्रको उद्घाटन गर्नुभयो। राष्ट्रिय स्वयंसेवक संघका प्रमुख मोहन भागवतले भन्नुभयो, संघ अनि भाजपा बीच कुनै मतभेद छैन। युक्रेनको राजधानी कीवमा रूसको हमलामा परी मारिनेहरूको संख्या बढेर 21 पुगेको छ। र एसिया कप हकी प्रतियोगिता आजदेखि बिहारको राजगीरमा शुरू हुँदैछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले जापान अनि चीनको यात्राले भारतको राष्ट्रिय हित अनि प्राथमिकताहरूलाई अघि बढाउने छ र क्षेत्रीय तथा वैश्विक शान्ति, सुरक्षा र सतत विकास अघि बढाउनमा सार्थक सहयोगको निर्माणमा योगदान दिने विश्वास व्यक्त गर्नुभएको छ। जापान यात्राका लागि प्रस्थान गर्ने क्रममा श्री मोदीले भन्नुभयो, भारत जापान विशेष रणनीतिक अनि वैश्विक साझेदारीको अघिल्लो चरणलाई आकार दिनमा ध्यान दिइनेछ, जसमा पछिल्लो 11 वर्षमा निरन्तर र महत्वपूर्ण प्रगति भएको छ। उहाँले भन्नुभयो, जापानका प्रधानमन्त्री शिगेरु इशिबासितको सहयोगलाई नयाँ उचाइमा पुर्याउन, भारत जापान आर्थिक र निवेश सम्बन्धको क्षेत्र र महत्वाकांक्षा विस्तार गर्न अनि कृत्रिम र बुद्धिमत्ता र सेमी कन्डक्टर सहित नयाँ र उदाउँदो प्रौद्योगिकीहरूको सहयोगलाई अघि बढाउने प्रयास गरिनेछ। उहाँले दुई देशका जनतालाई जोड्ने सभ्यतागत र सांस्कृतिक सम्बन्धलाई अझ प्रगाढ बनाउने अवसरका रूपमा पनि यो भ्रमण हुने बताउनुभयो। जापानपछि चीनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा तियानजिनमा हुने सांघाई कोअपरेशन अर्गनाइजेशनको शिखर सम्मेलनमा भाग लिन आफू चीन जाने प्रधानमन्त्रीले बताउनुभयो। उहाँले भारत सांघाई कोअपरेशन अर्गनाइजेशनको सक्रिय र रचनात्मक सदस्य भएको बताउनुभयो। साझा चुनौतीहरूको सामना गर्न र क्षेत्रीय सहयोगलाई प्रगाढ बनाउन भारत सांघाई सहयोग संगठनका सदस्यहरूसँग काम गर्न प्रतिबद्ध छ। प्रधानमन्त्रीले चीनिया राष्ट्रपति सी जिनपिङ, रूसी राष्ट्रपति भ्लादिमिर पुटिन र अन्य नेतासँग शिखर सम्मेलनका क्रममा भेटवार्ता गर्न इच्छुक रहेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी 15औं भारत जापान वार्षिक शिखर सम्मेलनमा भाग लिन जापान प्रस्थान गर्नुभयो। यो प्रधानमन्त्री मोदीको जापानको 8औं यात्रा हुनेछ। यस अवधि जापानका प्रधानमन्त्री शिगेरु इशिबासित शिखर वार्ता गर्नुहुनेछ।
शिखर सम्मेलन के दौरान दोनों प्रधानमंत्रियों द्वारा रक्षा और सुरक्षा, व्यापार और अर्थव्यवस्था, प्रौद्योगिकी और नवाचार के साथ ही लोगों के बीच आपसी आदान प्रदान जैसे क्षेत्रों में हाल के वर्षों में हुई प्रगति का मूल्यांकन भी किया जाएगा। दोनों नेता प्रमुख क्षेत्रीय और वैश्विक मामलों पर भी चर्चा करेंगे। दोनों प्रधानमंत्री एक बिजनेस इवेंट में भी शामिल होंगे, जहां दोनों देशों के बीच व्यापार बढ़ाने के लिए विभिन्न क्षेत्रों से संबंधित कई समझौता ज्ञापनों पर हस्ताक्षर किए जाएंगे। वर्तमान में दोनों देशों के बीच व्यापार 22 अरब डॉलर से अधिक है और प्रधानमंत्री नरेंद्र मोदी की इस यात्रा से इसके और बढ़ने की उम्मीद है।
बिहारमा वरिष्ठ कांग्रेस नेता राहुल गान्धीले हिजो सीतामढ़ी र मोतिहारीमा मतदाता अधिकार यात्रा गर्नुभयो। आफ्नो अभियानको 12औं दिन उहाँले बिहारमा चलिरहेको विशेष गहन पुनरीक्षण अभियानको विरोध गर्नुभयो। यस कार्यक्रममा राष्ट्रिय जनता दलका नेता तेजस्वी प्रसाद यादव, मार्क्सवादी लेनिनवादी कम्युनिष्ट पार्टीका महासचिव दीपांकर भट्टाचार्य र विकासशील इन्सान पार्टीका अध्यक्ष मुकेश साहनी पनि उपस्थित हुनुहुन्थ्यो। यसैबीच दरभंगामा राहुल गान्धीको अभियान अवधि प्रधानमन्त्री नरेन्द्र मोदी विरूद्ध कथित अपमानजनक टिप्पणीलाई लिएर भाजपा नेताहरूले पटनामा एक प्राथमिकी दर्ता गराएका छन्। वरिष्ठ भाजपा नेता र उपमुख्यमन्त्री सम्राट चौधरीले भन्नुभयो, राज्यको जनताले पहिले नै कांग्रेस अनि राष्ट्रिय जनता दललाई नकारिसकेको छ अनि आगामी चुनावमा अर्को पाठ सिकाउनेछ। केन्द्रीय इलेक्ट्रोनिक्स अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णव अनि गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले हिजो अहमदाबादको निकट सानन्दमा सीजी पावरको पहिलो सेमी कन्डक्टर आउटसोर्स्ड असेम्बली अनि परीक्षण सुविधाको प्रारम्भिक संयन्त्रको उद्घाटन गर्नुभयो। यस अवसरमा श्री वैष्णवले यस पाइलट परियोजनालाई भारतको सेमी कन्डक्टर उद्योगका लागि कोसेढुङ्गा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, यस संयन्त्रमा पहिलो made in India semiconductor chip तयार गरिनेछ। उहाँले अझ भन्नुभयो, 2032 सम्ममा।
सेमिकण्डक्टर पेशेवरहरूको विश्वव्यापी अभावलाई ध्यानमा राख्दै केन्द्रले दक्ष मानव संसाधन विकास गर्न 270 विश्वविद्यालयहरूलाई अत्याधुनिक चिप प्रदान प्रविधिले सुसज्जित गरेको छ। मुख्यमन्त्री भूपेन्द्र पटेलले सेमिकण्डक्टर क्षेत्रमा भारतको प्रगतिले आउने वर्षहरूमा आत्मनिर्भर भारतको निर्माणलाई गति प्रदान गर्नेछ। उहाँले भन्नुभयो, गुजरात सेमिकण्डक्टर नीति तयार गर्ने देशको पहिलो राज्य हो अनि सबैभन्दा अधिक कुल 4 सेमिकण्डक्टर प्लान्ट गुजरातमा स्थापित गरिँदैछ। हाम्रो संवाददाताले बताए अनुसार सानन्दको गुजरात औद्योगिक विकास निगम परिसरमा सीजी सेमीमा दुई सुविधाहरूको विकासका लागि 7,600 करोड़ रूपियाँको निवेश गरिनेछ।
भारत में सेमीकंडक्टर डिजाइन हो, भारत में सेमीकंडक्टर मैन्युफैक्चर हो और सेमीकंडक्टर के बाद में डाउनस्ट्रीम इंडस्ट्रीज में उसका उपयोग। लंबे समय से ये ड्रीम था। यहाँ पर सीजी पावर का पायलट लाइन यहाँ से इनॉग्रेट हुआ और बहुत जल्दी इस पायलट लाइन से निकली हुई चिप माननीय प्रधानमंत्री जी देश को समर्पित करेंगे।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। राष्ट्रिय स्वयंसेवक संघका प्रमुख मोहन भागवतले भन्नुभयो, संघ अनि भाजपा बीच कुनै मतभेद छैन। उहाँले भन्नुभयो, संघले कुनै पनि मुद्दामा सल्लाह दिन सक्नेछ तर अन्तिम निर्णय भाजपाले लिनेछ। नयाँ दिल्लीमा संवाददाताहरूलाई सम्बोधित गर्दै भन्नुभयो, संघको केन्द्रमा नरेन्द्र मोदीको नेतृत्वमा रहेको भाजपा सरकारसित असल समन्वय छ। भागवतले भन्नुभयो, भाजपा र आरएसएसको विचार फरक हुन सक्छ तर उनीहरूको उद्देश्य एउटै छ। आरएसएसको निर्देशनमा भाजपाले काम गरिरहेको भन्ने विपक्षीको आरोपको खण्डन गर्दै उहाँले भन्नुभयो, संघ सुझाव मात्र दिन्छ तर सरकारी मामिलामा कहिले हस्तक्षेप गर्दैन। श्रम अनि रोजगार मन्त्री डाक्टर मनसुख माण्डवियाले साउदी अरबको मानव संसाधन अनि सामाजिक विकास मन्त्री अहमद बिन सुलेमान अल राजीसित बातचीत गर्नुभयो। एक सोसियल मिडिया पोस्टमा डाक्टर माण्डवियाले भन्नुभयो, भारत र साउदी अरब बीच श्रम गतिशीलता बढाउन, कौशलको पारस्परिक मान्यतालाई बढ़ावा दिन अनि प्रवासी श्रमिकहरूका लागि सामाजिक सुरक्षा ढाँचालाई बलियो बनाउन विचारहरूको आदान प्रदान भएको छ। राष्ट्रिय खेलकुद दिवसको अवसर पारेर 12औं एसियाई कप हकी प्रतियोगिता आजदेखि बिहारको राजगीरमा शुरू हुँदैछ। भारतीय हकीका महान खेलाड़ी मेजर ध्यानचन्दको जन्मजयन्तीको अवसरमा राष्ट्रिय खेलकुद दिवस मनाइन्छ। प्रतियोगितामा भारतसहित जापान, चीन, कजाकस्तान, मलेसिया, दक्षिण कोरिया, बंगलादेश र चाइनिज ताइपेईको पनि उपस्थिति रहेको छ। समूह एमा भारतसँगै जापान, चीन र कजाकिस्तान रहेका छन्। भारतले आफ्नो पहिलो खेलमा आज चीनको सामना गर्नेछ।
हम कहीं पे भी कोई भी छोटी सी मिस्टेक नहीं करना चाहते, कोई भी लैक नहीं रहना चाहते। मेक श्योर के जो हम स्टिक कर रहे हैं, जो हम बड़े टूर्नामेंट में करते आ रहे हैं, जो चाहे ओलंपिक हो, चाहे जो भी मेजर टूर्नामेंट हो, जो हमारा माइंडसेट है सेम माइंडसेट के साथ हम यहाँ पे आएंगे।
प्रधानमन्त्री नरेन्द्र मोदीले पुरूष हकी एसियाई कपमा सहभागी हुने सबै टोली, खेलाड़ी, अफिसियल र समर्थकलाई शुभकामना व्यक्त गर्नुभएको छ। श्री मोदीले सामाजिक सञ्जाल मार्फत भन्नुभयो, भारत र एसियाका लाखौं मानिसको हृदयमा हकीको विशेष स्थान छ। प्रधानमन्त्रीले प्रतियोगिता रोमाञ्चक र अविस्मरणीय क्षणले भरिपूर्ण हुने अनि भावी पुस्ताका खेल प्रेमीलाई प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले बिहारमा पुरूष हकी एसियाई कप आयोजना गर्न लागेकोमा खुशी व्यक्त गर्नुभयो। श्री मोदीले भन्नुभयो, हालैका दिनमा बिहारले एक जीवन्त खेल हबको रूपमा आफ्नो पहिचान बनाएको छ। वित्त मन्त्री निर्मला सीतारमणले हिजो नयाँ दिल्लीमा कतारका विदेश व्यापार राज्यमन्त्री डाक्टर अहमद बिन मोहम्मद अल सईदसित भेटवार्ता गर्नुभयो। वित्त मन्त्रालयले सोसियल मिडियामा पोस्ट गर्दै भनेको छ, बैठकको क्रममा दुई मन्त्रीहरूले भारत र कतर बीचको रणनीतिक साझेदारी अन्तर्गत द्विपक्षीय व्यापार र लगानी सम्बन्धलाई सुदृढ पार्ने प्रतिबद्धता दोहोर्याउनुभयो। चर्चाको क्रममा वित्त मन्त्रीले विगत एक दशकमा भारतले विदेशी लगानी आकर्षित गर्न चालेका परिवर्तनकारी कदमहरूमाथि प्रकाश पार्नुभयो। इजरायलले हिजो यमनको राजधानी सनामा हवाई आक्रमण गरेको छ। यस आक्रमणमा शहरको पश्चिमी भाग सहित बाक्लो जनसंख्या भएको क्षेत्र निशाना बनाइएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले जापान अनि चीनको यात्राले भारतको राष्ट्रिय हित अनि प्राथमिकताहरूलाई अघि बढाउने बताउनु भएको छ। केन्द्रीय इलेक्ट्रोनिक्स अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णव अनि गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले हिजो अहमदाबादको निकट सानन्दमा सीजी पावरको पहिलो सेमिकण्डक्टर आउटसोर्स्ड असेम्बली अनि परीक्षण सुविधाको प्रारम्भिक संयन्त्रको उद्घाटन गर्नुभयो। राष्ट्रिय स्वयंसेवक संघका प्रमुख मोहन भागवतले भन्नुभयो, संघ अनि भाजपा बीच कुनै मतभेद छैन। युक्रेनको राजधानी किभमा रूसको हमलामा परी मारिनेहरूको संख्या बढेर 21 पुगेको छ। र एसियाई कप हकी प्रतियोगिता आजदेखि बिहारको राजगीरमा शुरू हुँदैछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर अहिले 9 बजी उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।